तपाईँको मैले दर्शन पाएँ, म अति हर्षित छु। म श्री सदा सर्वदा श्रीमद् भागवत श्री देवी भागवत जुन भगवद् गीता यिनीहरू अध्याय गर्छु। म बिहान बसेर मानसिक पूजा गर्छु। मनमनैले मनकै जल, मनकै अक्षता, मनकै धुपबत्ती इत्यादि गरेर म बिहान जुन रामगीता पाठ गर्छु मनले।
चस्मा नलगाइकन पढ्न सक्नुहुन्छ?
हजुर,
चस्मा नलगाइकन पढ्न सक्नुहुन्छ?
पढ्छु। रामगीता पाठ गर्छु, श्रीमद् भागवत पाठ गर्छु, मृत्युञ्जय शनि मृत्युञ्जय पाठ गर्छु, शान्तिका अध्याय पाठ गर्छु, दुर्गा कवच तिलकसहित पाठ गर्छु, नवग्रह स्तोत्र पाठ गर्छु, अनि सूर्य स्तोत्र पाठ गर्छु, अनि देवी स्तोत्र पाठ गर्छु, शिव स्तोत्र पाठ गर्छु। भएका स्तोत्रहरू म मानसिक मनले सबै पाठ गर्छु। सारा पितृहरूलाई मनले सम्झिन्छु। बिहान 3 बजेदेखि मलाई निन्द्रा लाग्दैन। 3 बजेदेखि यता भगवान् परमात्माको जुन श्रीमद् भागवत 18,000 ग्रन्थ छ, यो श्रीमद् भागवत यो 18,000 ग्रन्थको अध्यायको एक श्लोक अवतरणिका भगवानको कीर्तन गर्छु। यो शरीरको सम्बन्धी म अनेक प्रकारको कीर्तनहरू गर्छु भगवानको। यो संसार एउटै हो, दोस्रो केही पनि छैन संसारमा। यो जति देखिएको दृश्यहरू हो यो चाहिँ सबै झुटो हो। परमात्मा एउटा एकोहम बहुश्याम, भगवान् परमात्मा एउटा हुनुहुन्छ। उहाँबाट सारा यो संसार, यो जगत सर्वमय भएको हो। यो शरीर भन्नु केही पनि छैन। यो पञ्चमहाभूतबाट पृथ्वी, औ, तेज, वायु, आकाशबाट बनेको यो शरीर हो। यो शरीरको केही छैन, यो शरीरको केही जुन भरोसा केही पनि छैन। तर जीव हो, निर्जीव हो। जीव कहिले पनि मर्दैन, मर्ने शरीर मात्रै हो। जीवले आफूले गरेका कर्म उपभोग गर्छ, आफूले जुन कर्म गर्यो त्यही कर्म उपभोग गर्दछ। खुब राम्रो गरेका छन्, म आनन्दित छु। मलाई अब जुन यो देह राम्रोसँग जान पाएर भगवान् परमात्मामा कहिल्यै पनि उहाँबाट भिन्न हुन नपाए हुन्थ्यो। भगवान्बाट मुक्त हुन पाऊँ भन्ने मलाई निशङ्का, अरू कुरा केही पनि आशा केही पनि छैन। भगवान्को नामको भगवान्ले मेरो हृदयमा सदा सर्वदा धारण गरिरहन्
त्यो दम्म त म देखेँ। होइन, अतिशय तलौरी भन्ने, अतिशय तलौरी भन्ने कि अति साह्रै तलौरियो।
र यो देहबाट परम मोक्ष पदवी प्राप्त हुन पाऊँ भन्ने मेरो अभिलाषा यही छ।
अब यस्तो फेरि गल्ती मेरो गल्ती भएको हुन्छ, गल्ती मेरो गल्ती भएको आज घर त म पस्न पाउन्न नि त नि।